भुन्टी र भूपेन्द्रको सम्बन्ध झन गाढा हुँदै थियो। त्यति नै बेला जेरीको इन्ट्री भयो। जेरीले भूपेन्द्रलाई अङ्गालो हाल्दै, तिमी यत्रो दिनसम्म कहाँ थियौ र तिमीलाई यो के भयो, नजाने जस्तो गरेर प्रश्न सोध्दै। तर भूपेन्द्रले जवाफ दिन मानिरहेका थिएनन्। भूपेन्द्रलाई राम्ररी थाहा थियो कि कसको कारणले र के गर्दा यो अवस्थामा म पुगेको हुँ भनेर। मेरो सारा जिन्दगी नै बर्बाद हुँदैछ। अब म यहाँबाट सदाको जस्तै उठेर हिँड्न सक्छु या सक्दिनँ थाहा छैन, तर मेरी श्रीमती भुन्टीले भने मलाई अत्यन्तै धेरै माया गरेर स्याहार सुसार गरिरहेकी छिन्। यो सारा दृश्य उसले देखिन् भने उसको मन कस्तो होला र उसलाई म पुनः पनि मन दुखाउन चाहदिनँ। सबैभन्दा धेरै खुसी दिएर राख्नेछु मेरी श्रीमतीलाई भन्दै विभिन्न कुरा मनमा सोचिरहेका भूपेन्द्रमाथि एक्कासी भूकम्प आए जत्तिकै भयो। त्यो केटीले अर्थात् जेरीले भूपेन्द्रलाई पछाडिबाट अङ्गालो हालेर व्हिलचेयरमा आँखाभरि आँसु बनाउँदै रोइरहेको नाटक गरिरहेकी थिए। तर उता भुन्टी भने दिनरात नभनी स्याहार सुसार गरिरहेकी थिइन् र ऊ पनि भुन्टी पनि उताबाट पानीको बोतल लिएर आउँदै थिइन्। त्यतिखेर भुन्टीले सारा दृश्यहरू देखिन्। तर भुन्टीलाई देखिसकेपछि जेरी त्यहाँबाट निस्किएर बाटो लागिन्। तर भुन्टीले एक शब्द केही बोलिनन् र भुन्टीलाई थाहा थियो कि अब भूपेन्द्र निको भइसकेपछि भूपेन्द्रलाई छोडेर भुन्टी आफ्नो दाइ र भाउजूसँगै बस्न जाँदैछु भन्ने कुरा र भूपेन्द्रले भुन्टीलाई माया गर्दैनन् भन्ने कुरा पनि भुन्टीलाई राम्रोसँग थाहा थियो। तर विडम्बना यस्तो थियो कि जब भूपेन्द्र घाइते भएर घर फर्कियो, अर्थात् भुन्टीले उपचार गरेर बचाइन्, त्योदेखि यता भनेको अब अरू केटीले भन्दा आफ्नै श्रीमती भनेको श्रीमती नै हुँदो रहेछ। अरू केटीले त केही समय र पैसा हुइन्जेल र खुसी हुइन्जेलसम्म मात्र साथ दिने रहेछन्। दुःखमा आफ्नै श्रीमती काम लाग्दो रहेछ भन्ने कुरा विश्वास भइसकेको थियो भूपेन्द्रलाई। तर भूपेन्द्रले कहिले बुझेनन् भुन्टीको पीडा। भुन्टी सधैँ आफू तनावमा छिन् र अरूलाई तनाव देख्न सक्दिनन्। आफू तनावमा भए पनि अरूलाई खुसी दिन खोज्छिन्, तर उसको खुसी सधैँ खुसिन्छ र सधैँ लुटिन्छ पनि। श्रीमानको त्यो अवस्था देखेर पार्कमा घुमाएर फर्काउने क्रममा भूपेन्द्रका आफ्नै दाजु भुवनका साथीहरूले पनि भुन्टीमाथि हातपात गर्छन्। तर पनि भुन्टी डराउँदिनन्। उनीहरूलाई प्रतिकार गर्न खोजिरहेकी हुन्छन्। तर भुन्टी एक्लैले के गर्न सक्थिन् र भूपेन्द्रले पनि आफू व्हिलचेयरबाट निस्केर श्रीमती बचाउने निकै ठुलो कोसिस गर्छ, तर सक्दैन। तर कहाँबाट भुवन टुप्लुक्कै त्यहाँ आइपुग्छन् र भुवनबाट ती गुन्डाहरूले कुटाइ खान्छन् र तिमीहरू जस्तो साथी मलाई कहिले पनि चाहिँदैन र अब आवश्यक पनि छैन जस्ता कुरा गर्दै साथीहरूबाट छुटेर भुवनले आफ्नो भाइ र बुहारीलाई घर लिएर आउँछन् र घरमा कुरा हुन थालिरहेको हुन्छ। अब केही समयपछि त भूपेन्द्र पनि ठिक हुन्छन्। ठिक भइसकेपछि अन्तै कोठा खोजेर बस्न लगाउनुपर्छ भन्दै श्रीमतीले बोल्न थालेकी हुन्छन्। त्यो कुरा सुन्दा भुवनलाई मन पर्दैन। आखिर दाजुभाइ बीचको झगडा किन बुहारी या भाउजूबाटै हुन्छ? आखिर किन? दाजुभाइ जन्मेदेखि हुर्केसम्म सँगै थिए र मर्ते दमतक सँगै हुन किन सक्दैनन्? आखिर किन भन्ने उसलाई लागिरहेको हुन्छ।